What's up guys, hopeful सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हाम्रो नेपाल भ्लगमा म सुनिल श्रेष्ठ उपस्थित भइसकेका छौँ। आजको भिडियो चाहिँ मजेदार हुनेवाला छ गाइज। आज हामी व्हाइट गुम्बा जाँदैछौँ। व्हाइट गुम्बाको भ्यूहरू पनि हामी निरीक्षण गर्छौँ र अरू विशेषताहरू के के छ तपाईँहरूलाई देखाउँदै जानेछौँ र अरू कुराहरू तपाईँहरूलाई हामी त्यहीँ गएर देखाउनेछौँ गाइज। यो हाम्रो काठमाडौँको भ्यू चाहिँ यही हो। हाम्रो व्हाइट गुम्बा यो चाहिँ अलिकति पल्लोपट्टि गएको छ, तपाईँहरूलाई अझै राम्रोसँग निरीक्षण गराउँछौँ हामी। र काठमाडौँको भ्यू यही नै छ। यसलाई चाहिँ खस्रेको पार्क भनेको कि समथिङ भन्ने नाम सुनेको चाहिँ हो मैले। पहिला पनि एकपटक आएको थिएँ म यहाँनिर। अब चाहिँ हाम्रो काठमाडौँको भ्यू राम्रोसँग हेर्नु होला। यहीँनिर एकदम स्मरणीय, एकदमै राम्रो भ्यू छ। अब हामी तपाईँहरूलाई कन्टिन्यू अरू पनि देखाउँदै जानेछौँ। अब खासै भिडियोलाई हामी चाहिँ लामो बनाउने पक्षमा छैनौँ, अब छोटो सर्टकटमा सकौँ भन्ने प्लानिङ छ। आज अलिकति समय पनि गयो, हाम्रो आन्तरिक समस्याले गर्दाखेरि समय पनि अलिकति धेरै लाग्यो। त्यस कारणले गर्दा यो भ्यूहरू चाहिँ हजुरहरूलाई देखाउँदै जान्छु। व्हाइट गुम्बाको मेन व्हाइट गुम्बा भनेको चाहिँ यही नै हो। र व्हाइट गुम्बामा आज छिर्न पाएन, किनभने प्रत्येक चाहिँ हाम्रो हप्ताको स्याटरडे मात्रै चाहिँ इन्ट्रान्स छ यहाँनिर। त्यस कारणले गर्दा अहिले फेरि त्यही माथि चाहिँ एकदमै निर्माण क्रम जारी छ। त्यस कारणले गर्दा भित्र छिर्ने सम्भावना अलिकति कमै छ यसपालि। अहिलेलाई चाहिँ यही नै छ, तपाईँहरूलाई हामीले बाहिरी रूपमा देखायौँ। अब भिडियो पनि अन्तिम अन्तिम चरणमा छ। भिडियो पनि अब अन्तिम चरणमा छ, किनभने हामीसँग यो हामी नजिक आएर बोल्नुपर्ने अवस्था भइरहेछ, किनभने माइक पनि छैन हामीसँग। माइकको कारणले गर्दा समस्या अलिकति साउन्डमा समस्या आउँछ र साउन्डलाई चाहिँ एब्जर्ब गरेर हजुरहरूले बुझिदिनु होला, किनभने हाम्रो स्टार्टिङ फेस भएको कारणले गर्दाखेरि हामी त्यति प्रोफेसनल भ्लग पनि होइन, भ्लगर पनि होइनौँ। त्यस कारणले अहिले चाहिँ हामीले एउटा नमुना रूपमा अरूले भन्दा अलिकति एक्स्ट्रा गरौँ न, छुट्टै गरौँ न भन्ने खालको हाम्रो कन्सेप्ट हो। त्यस कारणले गर्दाखेरि मेन व्हाइट गुम्बाको भ्यू चाहिँ यो छ। राम्रोसँग निरीक्षण गर्नु होला। बेलुकाको समय छ, लगभग लगभग 6 PM भइसक्यो। 6 PM को चाहिँ यो भ्यू हो। यो नागार्जुन डाँडा शिवपुरीले भेट्छ यसलाई। यो नागार्जुन नगरपालिका हाम्रो यो 11 हो। र यो हामी मेन भनेको व्हाइट गुम्बा डाँडामा आएको छौँ अहिले। र अझ धेरै चिजहरू चाहिँ हामी बाँकी छ, किनभने व्हाइट गुम्बा इन्ट्री गर्नु पाएन आज। त्यही दुःखको कुरा छ, तपाईँहरूलाई देखाउने भन्ने ठुलो धोका थियो र त्यसमा केही कमी कमजोरी भयो हाम्रो समयको पाबन्दीले गर्दाखेरि, अथवा हामीलाई थाहा पनि भएन यो पछिल्लो समयमा कसरी चाहिँ इन्ट्रान्स दिइरहेछ भन्ने कुरा हामीलाई थाहा भएन। टिकट चाहिँ लाग्छ गाइज। अब त्यतिखेरको योभन्दा 5 इयर्स अगाडि चाहिँ लगभग लगभग चाहिँ 50 रुपिस थियो पर पर्सन, र विद्यार्थीलाई थियो 25 रुपिस। अहिले चाहिँ कति छ अब एक्ज्याक्ट हामीलाई थाहा छैन, किनभने इन्ट्रान्सको कुरै भएन त्यहाँनिर। निर्माण क्रम एकदम जारी रहेछ। त्यस कारणले गर्दा सबै कुराहरू हजुरहरूलाई हामीले भित्र गएर देखाउन सकेनौँ। धेरै नै छ फिचरहरू, धेरै नै चिजहरू हामीले देखाउन सक्छौँ। अब क्यामेरा खिच्न नदिने ठाउँमा त हामीले देखाउन सक्दैनौँ, तर प्राय चिजहरूलाई हामीले क्यामेरा खिच्न दिन्छ। दिने ठाउँहरूमा हामीले प्रत्येक चिजहरूलाई तपाईँहरूलाई निहालेर देखाउनेछौँ। अझ चाहिँ प्रतीक्षामा रहनु होला र कमेन्ट पनि गर्नु होला कसलाई चाहिँ हामीलाई दोस्रो पार्ट चाहियो भनेर, व्हाइट गुम्बाको दोस्रो पार्ट चाहियो भनेर चाहिँ कसलाई चाहिँ इच्छा लाग्छ, कसलाई भन्न मन लाग्छ, कसलाई चाहिँ रिक्वेस्ट गर्न मन लाग्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तल कमेन्टको बटन छ। सँगसँगै लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै भिडियो स्किप नगरिकन अझ पनि अगाडि जाउँ हामी। स्मरणीय चाहिँ दृश्य छ हाम्रो यहाँनिरको, एकदमै यो बौद्धिक धर्म, बुद्धिस्टहरूले मान्ने धर्म हो यो। धेरै जस्तो मन्दिर मठ मन्दिरहरू धेरै देखिन्छ हामीले यहाँबाट हेर्दाखेरि। त्यत्तिकै कल्चर, मिक्स कल्चर भनेर त्यत्तिकै धर्मको एकदमै चाहिँ ठुलो हाम्रो भोल्युम छ, ठुलो चाहिँ हाम्रो नेपाल भनेको धर्मैले भरेको कन्ट्री हो, धर्मैले भरेको देश हो भनेर किन भनिन्छ भने यस्तै यो मठ मन्दिरहरू देखेर होइन, चाहिँ यस्तै यो दृश्यहरू देखेर, भ्यूहरू देखेर, इन्भाइरोमेन्ट एकदमै एकदम शान्त वातावरण, त्यो सँगसँगै चाहिँ यो अब मानौँ धेरै चिजहरू सहजता छ नेपालमा। त्यस कारणले गर्दाखेरि नेपाललाई एउटा चाहिँ सुविधायुक्त त नभनौँ, तर धेरै अरू यथावत धेरै चिजहरूमा चाहिँ सहजता र साहुलियत छ भन्ने खालको एउटा सबैको सद्भावना विचार छ। र हामीले एउटा जानी नजानी तपाईँहरूलाई यो चिजहरू इन्फर्मेसन दियौँ, अन्यथा नलिनु होला। र भिडियोलाई चाहिँ अब हामी अन्त्य गर्ने क्रममा छौँ र धेरै लामो पनि नबनाउँ, दोस्रो पार्ट आउन बाँकी नै छ। दोस्रो पार्टको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्न नभुलिदिनु होला प्लिज। यही रिक्वेस्ट गर्दै आज चाहिँ हामी हाम्रो चाहिँ नेपाल भ्लगबाट चाहिँ हामी यति भन्दै बिदा चाहन्छौँ गाइज। यसै गरी माया देखाइँदै रहनु होला, माया गर्दै रहनु होला भन्दै म सुनिल श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते।